दर्शकहरू, लायन्स क्लबको मूल उद्देश्य नै समाजसेवा हो। नेपालमा अति आवश्यक रक्त सङ्कलनमा 40देखि 50% लायन्स क्लबहरूले सङ्कलन गरिरहेका छन्। टियु र लायन्स क्लब मिलेर ए ग्रेडको लायन्स ब्लड बैङ्क सञ्चालन गरिरहेको छ। आज लायन्स मिररमा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एल नेपालका Chief Project Manager Blood Bank Lion Anil Ratna तुलाधरसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको क्लबको नाम नै Lions Club of Kathmandu Blood Circle.
Circle. हजुर।
यो नाम कसरी राख्नुभयो?
अब भन्नुपर्दाखेरि अब सबसे पहिला ग्लोबल टिमलाई धन्यवाद र मनकृष्ण सरलाई धन्यवाद। यो एउटा चाहिँ कस्तो भयो भने सबसे पहिला म यहाँ लायन्समा आउनुभन्दा पहिला म ब्लड डोनर एसोसिएसनमा थिएँ त्यो बेला। त्यसपछि तपाईँको नेपालमा कोभिड लाग्यो। कोभिड लागेपछि अनि म एउटा अनि दुई तिनवटा प्रोग्राममा गएँ र इन्द्रायणी खुसीपुर क्लबमा गएर मलाई एउटा ब्लड डोनेसन प्रोग्राम चलाउनु भनेर भन्नुभयो उहाँहरूले, सागर डङ्गोलजीले। अनि त्यहाँ प्रोग्राम चलाउनु जाँदाखेरि दुई तिनवटा प्रोग्राम दिइसकेपछि उहाँले के भन्नुभयो भने, ओहो दाइ, तपाईँ त जस्तो मान्छे त अब ब्लड डोनर एसोसिएसन पनि तपाईँ छै छ, अब why not service through the Lions भनेर उहाँले भन्नुभयो मलाई के। त्यसपछि चाहिँ मैले के भने, ओहो, त्यसपछि चाहिँ ठिकै छ नि त, अब लायन्स इन्टरनेसनल भएपछि अब इन्टरनेसनल जानु पनि पाइने भयो भनेर हामीले यो 16 जुलाई 2020 सालमा यो चाहिँ Lions Club of Kathmandu Blood Circle जन्माएँ। एउटा मैले के भने भने सबै क्लबहरू कस्तो हुन्छ भने Lions Club Gaurishankar, Lions Club Vishal Bazaar, Lions Club Jamal, Lions Club Kathmandu, Lions Club Patan भयो क्या।
विभिन्न
विभिन्न नाउँ नाउँबाट जाने भयो। मैले के भने नि रगत सेवा भनेको त एज अ होल 3 करोड जनतामा जानु पऱ्यो, पूर्व पश्चिमदेखि महाकालीसम्म जानु पऱ्यो, उत्तर दक्षिण पूर्व पश्चिमसम्म कभर गर्नु पऱ्यो भनेर हामी चाहिँ दुई तिनजना साथीहरू सल्लाह गरेर चाहिँ यो ठाउँ जमल राख्ने होइन, लायन्स क्लब जमल ठाउँ ठाउँ राख्ने होइन यसलाई, र यसले चाहिँ Lions Club of Blood Circle राख्ने किन के होला भनेर सोद्धाखेरि साथीहरूले ओहो, यो त गजबको आइडिया भनेर त्यहाँबाट हामीले चाहिँ यो काठमाडौँ मात्र नभएर यो होल नेपाल 3 करोड जनतालाई सेवा गर्ने भावनाले हामीले चाहिँ Lions Club of Kathmandu Blood Circle जन्माएको।
लायन्स क्लब अफ ब्लड सर्कलको उद्देश्यहरू चाहिँ के हुन्?
अब म पनि लायन्समा आएपछि म पनि 2020 सालमा लायन्सबाट नयाँ आएको थिएँ। लायन्सको त थाहा अब सायद सबै साथीहरू दर्शकहरूलाई भन्नु पऱ्यो, लायन्सको त तपाईँको सेवा भावना, where's a need there's a Lions, जस्तो इन्भाइरोमेन्टमा जानुहुन्छ, भिजनमा जानुहुन्छ, अब क्यान्सरमा जानुहुन्छ, सबै गएपछि मैले के भने अब लायन्स इन्टरनेसनलले पनि हामी रगतमा किन सेवा नगर्ने, एउटा नयाँ कुरा निकालौँ भनेर हामी चाहिँ त्यो बेला चाहिँ मलाई चाहिँ सबसे त्यो बेला चाहिँ मलाई मोटिभेट गर्ने भनेको चाहिँ हाम्रो लायन्स 325 एलका पहिलो डिस्ट्रिक्ट गभर्नर साहब हाम्रो मनिष श्री सरलाई म बहुत बहुत धन्यवाद दिन्छु। उहाँले गरेर म चाहिँ अब लायन्स इन्टरनेसनलमा जोड्न गएको खास चाहिँ।
तपाईँ लामो समयदेखि डिस्ट्रिक्टमा रहेर यो ब्लड बैङ्कको चिफको रूपमा रहनुभएको छ।
हजुर।
अब यो डिस्ट्रिक्टले के कस्ता कार्यक्रमहरू चाहिँ गरिरहेको छ?
अब डिस्ट्रिक्टले त भन्नुहोस् न, अब 325 एल डिस्ट्रिक्टले त अब एल मात्र होइन, लायन्स इन्टरनेसनलले त तपाईँको अब सेवा भावनामा गरेका सबै काम त गरि नै रहेको छ अहिले पनि। अब मैले भर्खर भने जस्तै अब सेवा भावना अब हामी पनि गर्छौँ, तपाईँको अब हङ्गर रिलिफ प्रोग्राम चलाइरहेको छौँ र कसैको जन्मदिनमा हामी चाहिँ बुढाबुढीलाई खाना खुवाउने, कोही बच्चालाई क्यान्सरमा सेवा गर्ने, कोही डायबेटिकमा सेवा गर्ने, सबै सेवा चाहिँ हामी त्यहाँ अहिले पनि गर्ने नै रहेको छौँ। र म चाहिँ अब अहिलेसम्मको पुग्दाखेरि चाहिँ नि अब म 2020 सालमा दुईपल्ट प्रेसिडेन्ट भएँ, त्यसपछि जोन पुग्यौँ, त्यसपछि ब्लड कोअर्डिनेटर भयो र ब्लड कोअर्डिनेटर भइसकेपछि म चाहिँ चिफ प्रोजेक्ट म्यानेजर अहिले चाहिँ जुन हाम्रो एक नारायण सर गभर्नर साहबले बनाएर म चाहिँ रगतमा चाहिँ सेवा गरौँ भनेर हामी स्पेसल क्लबले नाउँ नै लायन्स क्लब ब्लड सर्कल भएको हुनाले हामी सबै 3 करोड जनताले चाहिँ अरू अरूभन्दा हामी फोकस गरेर ब्लडमा मात्रै सेवा गरेर बसेको खास चाहिँ।
यहाँ अन्तर्गत रहेका क्लबहरूले वर्षमा जस्तो यहाँ लगातार 3 वर्ष 4 वर्षदेखि चाहिँ ब्लड डोनेसनकै एज अ चिफको रूपमा रहनुभएको छ।
हजुर। हजुर।
भनेदेखि वर्षमा कति जति कलेक्ट गरिरहेछन् क्लबहरूले?
यो कुरा तपाईँले जाँदाखेरि एकछिन पुराणमा जानुपर्छ। हामी जब 2020 सालमा हामी लायन्स क्लब ब्लड सर्कल खोल्दाखेरि अब हाम्रो मनिष सरले के भन्थ्यो भने अब लायन्स क्लब ब्लड सर्कल आएपछि ब्लडको चाहिँ नेपालमा तरङ्ग आयो भन्थ्यो क्या। तरङ्ग भनेको अब त्यो बेला त्योभन्दा पहिला चाहिँ सेवा त गर्नुभएको थियो लायन्स इन्टरनेसनल क्लबहरूले, तर अलिकति कम जस्तो लाग्छ भनेर हामी चाहिँ एकदमै म्यासिभमा लाग्यौँ। लाग्दा लाग्दा हामी के भयो भनेदेखि अब यो ब्लडमा चाहिँ अब हामी चाहिँ गर्दा गर्दै त्यसपछि हामी मन्सुरी सरको बेलामा हामी धेरै कलेक्सन गऱ्यौँ। त्यसपछि हामी परमेश्वर बरालले मलाई गभर्नर हुँदाखेरि उहाँले के भन्नुभएको थियो, अनि सर अब तपाईँ अब ब्लडमा हुनुहुन्छ, ब्लड कोअर्डिनेटर भएको हुनाले तपाईँले मेरो टाइममा तपाईँले 20,000 भन्दा बढी कलेक्सन गर्नुपर्छ भनेर भन्नुभएको थियो मलाई। र उहाँको परमेश्वर बराल सरको बेलामा चाहिँ हामीले चाहिँ 25,000 भन्दा बढी रगत कलेक्सन गरेर सबै 3 करोड जनतालाई सेवा गऱ्यौँ।
एक वर्षमा 25,000 pint.
Yes sir, yes sir, pint भने एउटा पिन्टले तपाईँको 3टा रगत बन्छ, 25 चाहिँ 75,000 मानिसको ज्यान बच्यो त्यो बेला। र म मात्र होइन, म लगायत मेरा क्लबका साथीहरू पनि त्यसमा इन्भल्भ भएर हामी सबै सेवा गरेर बस्यौँ खास चाहिँ।
त्यस पछाडिको गत साल
त्यस पछाडि हाम्रो सुमन भट्ट सर हुनुहुन्थ्यो। सुमन भट्ट सरले के भन्नुभएको थियो नि, ल अनिल सर अब पहिला पनि गर्नुभएको थियो, अब जुन चाहिँ यो रगतको चाहिँ सेवा गरेर तपाईँ फेरि निरन्तर लाग्नु पऱ्यो भनेर मलाई फेरि उहाँलाई ठुलो पोस्ट दिनुभयो। र उहाँलाई मैले के भने हामीलाई ब्लड प्रोग्राम गर्दाखेरि हामीलाई एउटा टेन्ट चाहियो भन्दाखेरि सुमन सरले भन्नु, ओहो ल अनिल सर तपाईँ चिन्ता नगर्नु, मेरो गभर्नर बेलामा तपाईँलाई एउटा टेन्ट दिन्छु भनेर उहाँले मलाई टेन्ट पनि दिनुभएको छ। र क्याम्प गर्दाखेरि सबसे हाम्रो महँगो खर्च भनेको टेन्टमै लाग्छ। टेन्ट मात्रै हाम्रो 8-10 हजार खर्च भएको हुनाले हाम्रो त्यो बेला चाहिँ हरेक शनिबार हाम्रो 5-5 6-6वटा प्रोग्राम चलाएर त्यो रगत सबै हामी कलेक्सन गरेर सबै ब्लड ब्याङ्कहरूलाई दिन्थ्यौँ। त्यो दिएर अनि 3 करोड जनतालाई हामी अब काठमाडौँ, पाटन, भक्तपुर मात्र होइन, हामी होल नेपाल अधिराज्यभरि ठाउँ ठाउँ गएर, जस्तो गोर्खा गएर, वीरगन्ज गएर, हामी तपाईँको हेटौँडा गएर त्यहाँ ठाउँ ठाउँमा गएर कलेक्सन गरेर त्यो सबै रगत त्यहीँको साथीहरूलाई पनि दिन्थ्यौँ हामीले त्यहाँ चाहिँ चाहिने बेलामा चाहिँ।
भनेपछि यो काठमाडौँमा मात्रै सीमित छैन कि यहाँको यात्रा चाहिँ नेपाल अधिराज्यभर नै रहिरहेको छ।
छैन। अब अहिले भन्नु पऱ्यो भने कुन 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 अस्पतालमा रगत छैन, जस्तो हाम्रो पूर्व पश्चिमदेखि धनगढीमा, पोखरामा, चितवनमा, वीरगन्जमा, विराटनगरमा जहाँ जहाँ रगत पाउँदैन हामीले कन्ट्याक्ट गर्छ र त्यो कन्ट्याक्ट पाइसकेपछि हामी उहाँहरूलाई पेपर पाइसकेपछि त्यो रगत हामी कलेक्सन गरेर हामी यहाँबाट जुन जुन चाहिन्छ हवाईजहाज जाने ठाउँमा हामी रगत पुऱ्याउँछौँ पनि। र त्यसको बापतमा हामी Lions Club Kathmandu blood circle एक सुक्का लिँदैनौँ। र अर्को कुरा के भनेदेखि जुन रगत तपाईँको काठमाडौँबाट चितवन पठाउनु पऱ्यो, विराटनगर पठाउनु पऱ्यो, वीरगन्ज पठाउनु पऱ्यो, भरतपुर पठाउनु पऱ्यो र तपाईँको धनगढी पठाउनु पर्दाखेरि जुन जुन एयरलाइन्स त्यहाँ हुनुहुन्छ नि, जस्तो बुद्ध एयर, एटी एयरवेजहरूले, उहाँहरूले चाहिँ ब्लड पठाएको पैसा चाहिँ निःशुल्क गरिदिन्थ्यो कि।
भने पछाडि यहाँबाट तपाईँहरूले कलेक्सन गर्नुहुन्छ, जहाँ आवश्यक छ त्यसपछि एयरपोर्टसम्म पुर्याइदिनु भयो र
यस गर्ने, अनि एयरपोर्ट गएर अनि एयरपोर्ट फ्लाइटमा जान्छ।
एयरलाइन्सले फ्री अफ कस्टमा चाहिँ फेरि त्यो डेलिभरी गरिदिनुहुन्छ।
यस, र त्यहाँ पुगिसकेपछि मानिस जो जो मानिसले रगत चाहिने हो त्यो रगत पाइसकेपछि मलाई दाइ मैले रगत पाएँ र मेरो मान्छे बच्यो भन्दाखेरि हामी त्यो जस्तो खुसी कहाँ हुन्छ। त्यही हामी सेवा, त्यो लायन्सको सेवा त्यही हो। हामी we serve to the people the man who need भन्ने सेवा गरेर बसेको खास चाहिँ Lions.
Where is need there is Lions.
त्यही भनेर हामी चाहिँ अहिलेसम्म पनि हेर्नुहोस् त धेरै अब सेवा सकेसम्म आफ्नो ज्यानले भ्याएको। र अहिले पनि हामी के भन्छौँ तपाईँलाई भने हामी आज पनि अहिले पनि दिनमा पनि तपाईँको एभ्री डे हाम्रो लायन्स क्लब ब्लड सर्कलको अन्तर्गतमा तपाईँको दिनको दिन 50 भन्दा बढी रगत कलेक्सन गरेर अब दुःख परेका साथीहरूलाई रगत सेवा गर्छौँ। र अहिले भगवान्को एउटा डाक्टर साहबको मुटुको अपरेसन हुँदाखेरि हामीले पनि कन्ट्याक्ट गर्छ। नर्विक भयो, ठुल्ठुला जति अस्पताल छ, ट्रमा सेन्टर भयो, वीर अस्पताल भयो, नर्विक भयो, त्यो सबै ठाउँमा पनि हाम्रो लायन्स क्लब ब्लड सर्कलको नाउँ छ र रगत चाहियो भने उहाँको ब्लड ब्याङ्कहरूले भन्छ कि अब रगत छैन अनिल सरलाई कन्ट्याक्ट गर्नु भन्छ कि उहाँहरूले, र फोन आउँछ, हामी त्यो रगत दिन्छौँ भने मतलब म्यानेज गरिदिन्छौँ।
त्यो रगतहरू चाहिँ इजिली अभाइलेबल छ कि कतिको गाह्रो छ पाउनको लागि?
रगत धेरै गाह्रो छ नि, कहाँ पाइन्छ र? र त्यो रगत पाउने बापतमा रगतको लागि हामी के भन्छौँ भने हामी मोटिभेसन प्रोग्राम चलाउँछौँ। टोल टोलमा गएर, जस्तो सहकारीको भयो, कलेजमा गयो, कलेजमा हामी के भन्छौँ भने अब तपाईँहरूको 20 वर्षपछि 18 वर्षपछिका सबै नानीहरूले चाहिँ रगत दिनुपर्छ भने हामी मोटिभेसन क्लास चलाउँछौँ कलेजमा। त्यो चलाइसकेपछि त्यहाँका बच्चाहरूले के भन्छ, ओहो सर म पनि दिन्छु भन्छ। भन्दा भने त्यो बच्चाहरूको रगत हामी लिएर त्यो सेवा गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
यहाँले ब्लड कलेक्सनको क्याम्पहरू कुन कुन ठाउँमा गर्नुभयो र कसरी गरिरहनु भएको छ?
अब हामी त नेपालमा तपाईँको हेर्नुहोस् न, अब क्याम्प त अब नेपालका जति पनि अस्पतालहरू छ सबै अस्पतालहरूलाई दिन्छौँ, जुन जुन ब्लड ब्याङ्क भएका अस्पतालहरूलाई हामी दिन्छौँ अहिले पनि। अनि उहाँले भन्छ दाइ मलाई हामीलाई पनि क्याम्प दिनु पऱ्यो भन्नुहुन्छ। अस्पतालका जस्तै सबै अस्पतालहरू जस्तो अब भक्तपुर ब्लड ब्याङ्क भयो, कान्तिपुर भयो, मेट्रो भयो, स्टार अस्पताल भयो, सबै र हिमाल भयो, त्यो सबैलाई हामी रगत दिन्छौँ। त्यो क्याम्प चलाएर त्यो क्याम्पको रगत सबै स्टोर गर्नु उहाँलाई दिन्छु र उहाँहरूले चाहिँ को कोले चाहिने बेला हामी रगत दिन्छौँ तिनीहरूलाई। त्यो सेवाहरू बसेको खास चाहिँ।
यहाँले केही समय अगाडि
हजुर
एभरेस्ट बेस क्याम्पको छेउछाउ पनि गएर चाहिँ ब्लड डोनेसन गर्नुभएको थियो।
हो हो हो,
त्यसको अलिकति अनुभव सुनाइदिनुहोस् न।
अब हेर्नुहोस्, हामीबाट के ठाने भनेदेखि काठमाडौँ मात्र होइन, नेपाल भनेको त तपाईँको 14 अञ्चल 75 जिल्ला नेपालै हो नि।
77 जिल्ला हो
77 जिल्ला भयो अहिले, सरी। तर गाउँ गाउँमा यति रगतको नपाएर मानिस मृत्युवरण हुनु परेछ। हाम्रो सबसे ठुलो कुरा के भने कुनै पनि व्यक्ति अकाल मृत्यु रगतको कारणले अकाल मृत्यु हुनु नपरोस् भनेर हामीले एउटा प्लान के 2022 सालमा Lions Club Kathmandu blood circle मिलेर र त्यहाँका सल्लेरीमा हामीले एउटा वर्ल्ड रेकर्ड गरेर हामीले चाहिँ त्यो ठाउँमा गएर हामीले 3-4वटा बक्स लिएर गाडी लिएर गएर त्यो गाडी यहाँबाट लिएर हामी यहाँ सबै यहाँका काठमाडौँका 3टा बसमा लिएर सबै हामी लायन्स क्लब र नन लायन्स साथीहरूलाई चाहिँ लिएर गएर त्यो ठाउँमा गएर हामी ब्लड क्याम्प चलायौँ। त्यो बेला चलाउने बेलामा मलाई याद छ, हाम्रो लायन्स क्लबका एउटा हुनुहुन्छ हाम्रो नेपाल सर, के नेपाली पहिला हामी B1मा हुँदाखेरिको उदय नेपाल सर, अर्को सर हुनुहुन्छ एउटा ब्लडमै चल्ने हुन्छ नि, के मैले त नाउँ एक्ज्याक्टली भुल्यौँ, कार्की के के हो, उहाँको सँगै मिल्ने हो।
उदय नेपाल
उहाँहरूले पनि हामीले त्यो प्रोग्राम 20,000, 10,000, 20,000 सहयोग गरेर त्यो सबै पैसा कलेक्सन गरेर हामी यहाँबाट जाने आउने सबै हामी यहाँबाट लिएर गएर त्यो सलेरीमा गएर हामीले चाहिँ प्रोग्राम चलाएर त्यहाँबाट हामी 77 पिन कलेक्सन रगत गरेर त्यही रगत फेरि कलेक्सन गरेको 2 घन्टाभित्र हामी त्यो यति एयरवेजको हवाईजहाज तारा एयरवेजले काठमाडौँ ल्याएर त्यो सबै हामीले कान्तिपुरमा गएर रगत स्टोरेज गरिदियौँ।
भनेको त्यति चिसो ठाउँमा पनि ब्लड कलेक्सन गर्न सम्भव छ?
हजुर, यस। चिसो भनेर त्यहाँ सलेरीमा जुन चाहिँ छ सलेरी त्यति चिसो त छैन, तर घाम त लाग्ने रहेछ। तर हामीले त्यो प्रोग्राम चलाउँदा बिहान 6 बजेदेखि प्रोग्राम चलाएर 9 बजे 9:30 बजीसम्म प्रोग्राम चलाएर 77 पिनभन्दा बढी रगत कलेक्सन गरेर हामी त्यहाँ रगत चाहिँ कलेक्सन त्यो 2 घन्टाभित्र हामी काठमाडौँ पुऱ्याइदियो रगत सबै हामीले।
यो सम्भवतः विश्वकै सबैभन्दा उच्च स्थानमा गरिएको।
अब अहिलेसम्मको त भन्दाखेरि त भन्नुहोस् न, अब सलेरीमा जो पायो त्यो त जानु गाह्रै मान्छ।
कति हाइट छ त्यहाँको?
मेरो हिसाब किताबमा एक्ज्याक्टली मलाई हाइट त मलाई मिटर त मलाई याद भएन, तर मलाई त्यो अलमोस्ट अहिलेको सम्मको वर्ल्डको हाइएस्ट ठाउँमै भन्छ सुने मैले। एकचोटि पहिला पनि हाम्रो ब्लड डोनर एसोसिएसनले पनि कुन ठाउँमा चाहिँ गर्नु भएको रहेछ, नाम्चीमा कहाँ गर्नुभएको रहेछ, त्यो र त्यो एजको हाइट चाहिँ बराबर हुनुपर्छ सायद हामीले चाहिँ।
अनि यो वर्ष ब्लड डोनेसन कति उत्साहजनक रहेको छ त?
हजुर, यो चाहिँ अब भन्नुपर्दाखेरि लायन्सका साथीहरूलाई गाह्रो पर्ला, यो साल त रगत कलेक्सन छैन भन्नुपर्छ, टु बी फ्रेङ्क।
कति पिन जति कलेक्ट भयो होला?
अब हामीले त कलेक्सन गरि नै रहेछौँ होइन, हाम्रो लायन्स क्लब भयो। र म के भन्छु भने लायन्स होस् नन लायन्स होस्, त्यो सबै तपाईँको चाहिँ रगत कलेक्सन गरेर सेवा गरौँ न। मेरो भनाइ के भनेदेखि हामी मानिस भएर के गर्छौँ भने जब जान्छौँ तपाईँको, म नेवारबाट जाउँला, बिसनपट्टि जाउँला, अरू साथीहरू चाहिँ पशुपति जाला, तर मेरो भनाइ के भने पशुपति जान र बिसनपट्टि जानुभन्दा पहिला एउटा सानो पुण्य काम गरौँ न, चाहे रगतमा होस्, चाहे खाना खुवाउनेमा होस्, चाहे बुढाबुढीलाई गर्नेमा होस्, कुनै कुनै आफ्नो आफ्नो जुन जुन आफ्नो धारमा बिजी भएका छ, आफ्नो धारमा थाहा पाएकाहरूलाई चाहिँ त्यो गरौँ भन्ने खोजेको खास मैले चाहिँ। तर यसपालि भन्नुपर्दाखेरि यसपालि किन किन मलाई चाहिँ ब्लड डोनेसनको चिफ प्रोजेक्ट म्यानेजर भनेर भन्नुभएको छ, तर गाह्रो के भने कि जिम्मा चाहिँ दिने काम चाहिँ केही नगर्ने
मुलुकको रगतको मागलाई लायन्सले कतिको सम्बोधन गरेको छ?
हो। त्यो भन्नुपर्दाखेरि त अब मेरो हिसाब किताबमा चाहिँ अब अहिलेको 100%को लाइन मागमा चाहिँ 65 to 75, 65 to 70% जति त लायन्स क्लबले नै गरे हो खासै। त्यो चाहिँ त्यसमा चाहिँ केही दुविधा छैन।
र अर्को 30% त नन लायन्सले पनि गर्नुभएको हो। तर हामी लायन्स पनि भन्नुहोस् न, 15वटा डिस्ट्रिक्टका साथीहरूले जति गर्नुभएको छ, सबै रगतमा चल्ने साथीहरूलाई म के नमन गर्छु भने अब पनि फेरि हामी मोटिभेसन गरौँ न त। र मोटिभेट गरेर फेरि मान्छेहरूलाई नयाँ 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 मान्छेले चलाउँ। जस्तो म अहिले 60 वर्ष भयो भने 65 वर्षसम्म पछि तपाईँ रगत दिनु मिल्दैन। त्यस कारण मेरो भनाइ के भने अब हामीले नयाँ जेनेरेसन बच्चाहरूलाई हामी मोटिभेट गर्नु पर्यो। हामी बुढा घोडा भइयो, 65 वर्षपछि तपाईँ 18 वर्षदेखि 65 वर्षसम्म मात्र रगत लिनु मिल्छ। अब हामी एज भइसकेपछि पछि त अरू नयाँ बच्चा हामी प्रडक्ट गर्नु पऱ्यो। जस्तो मेरा छोराछोरी छन्, छोराछोरी दुइटै मेरो ब्लड डोनेटर्स, रगत दिने मान्छे। त्यस्तै हाम्रो हरेक घरमा रक्तदाता हुनु पऱ्यो भन्छु कि म चाहिँ। Every house has a blood donors. जब संसारमा जब हरेक घरमा रक्तदाता हुन्छ, हाम्रो नेपालमा जति रगतको डिमान्ड छ त्यो अटोमेटिकली पुरा हुन्छ नि, होइन सर?
युवा पुस्ता चाहिँ बाहिर जाने चलन छ, त्यसले गर्दा कतिको समस्या परेको छ? यहाँले भन्नुभयो एउटा 18 वर्षदेखि 65 वर्ष एज समूहका मान्छेले मात्रै रक्तदान गर्न सक्छन्,
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
तर धेरै युवा पुस्ता पलायन भइरहेको छ अध्ययनको सिलसिलामा, कामका सिलसिलामा भनेदेखि त्यसलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ?
छ छ छ छ। अहिले त हामीले खास भन्नुपर्दाखेरि अब म पनि अलमोस्ट 50 क्रस भएको म चाहिँ। मैले अहिलेसम्म तपाईँको 92 टाइम ब्लड डोनेसन दिएँ अहिलेसम्म। र आजकल नेपालीको एउटा के भन्छ नि, बुढी अस्पताल लाने अनि आफू रगत दिनु हुँदाहुँदै पनि अर्काको रगत लिएर बुढीलाई बचाउने के
भनेको आफू डोनेसन नगर्ने,
नगर्ने। यो भने के भने यो भने तपाईँ हाम्रो नेपालको सबसे अब दुःख कुरा भन्नु पऱ्यो। रगत हुन्छ उसको मान्छेको, तर के हुन्छ डराएर मैले रगत दिएर म त खत्तम हुन्छ भन्ने त्यो नराम्रो जुन चाहिँ अब भन पुरानो पारा छ नि, त्यो पाराले हटाउनु पऱ्यो भन्छु म चाहिँ। तर डोनर यङ्गै गए पनि त छ नि, यङ अब यसको विदेश छोड गए, नेपाल छोड गएको बच्चाहरू 18, 20, 24 त हो नि, त्यो 24, 25, 26देखि 40, 60सम्म त छ नि त। त जाने बच्चा भनेको 24का बच्चासम्म त जाने हो नि विदेश जाने त, होइन सर? तर त्यसपछिका 30का पछिका मान्छे त नेपालमै छ नि,
जति रहेका छन् तिनीहरूले ब्लड डोनेसन गरिदियो भने पनि यो चाहिँ चरम अभाव चाहिँ हुँदैन।
दिनु पर्यो, दिनु पर्यो, हुँदैन, ज्यानै हुँदैन यो चाहिँ। त्यस कारण म तपाईँलाई के भन्छु भनेदेखि कुनै पनि पुण्यस्मृतिमा, कुनै पनि बर्थडे प्रोग्राममा हामी रक्सी खान चाहिँ दसौँ हजार खर्च गर्न तयार, तर रक्तदान कार्यक्रम गर्नलाई 5,000 दिन बेतयार हुन्छ क्या यहाँ, होइन सर? पार्टी दिनुपर्ने, बर्थडे मनाउनु पर्ने, आज मेरो आमाको बर्थडे आइज भनेर डाक्ने, मेरो बर्थडे भनेर डाक्ने, पार्टी केक काट्ने, वेस्टर्न सोसाइटी नेपालमा ल्याउने, ल्याओस् न, ल्याउनेलाई हामी केही भन्दैनौँ, तर त्यो ठाउँमा चाहिँ मेरो जन्मदिनको उपलक्ष्यमा एउटा ब्लड डोनेसन प्रोग्राम किन नचलाउनु भन्छु म चाहिँ। म तपाईँलाई एउटा चाहिँ याद गराउँछु, मेरो वाइफ एक्सपायर भएको 5 वर्ष भयो। मेरो वाइफ एक्सपायर भएको दिन र मेरो बर्थडे सेम डे। बिहान म चाहिँ ह्याप्पी बर्थडे भनेर मेरो फेसबुकमा सबैले मलाई विस गर्दै थियो, त्यही दिनमा सेम डे मेरो वाइफ तपाईँको 9 बजे एक्सपायर भयो, हेर्नुहोस्, by the cause by cancers. अब पनि मैले त्यो दिनमा हरेक दिन मेरो वाइफको नाममा in the memory of Sharmila फाउन्डेसनमा शर्मिला भनेर उसको नाउँमा म चाहिँ मसँग एउटा फन्ड छ, त्यो फन्डले चाहिँ तपाईँको हरेक दिन हरेक वर्षमा एकचोटि म चाहिँ प्रोग्राम चलाउँछु,
यहाँको जन्मदिन र श्रीमतीको मरणदिन एकै दिन पऱ्यो, अब त्यसको स्मृतिमा ब्लड डोनेसन प्रोग्राम
मरण दिन सेम डे म चाहिँ ब्लड डोनेसन प्रोग्राम चलाउँछु। अस्ति मात्र हामीले खोकनामा प्रोग्राम चलायौँ, खोकनामा प्रोग्राम चलाएपछि 60 जना मान्छेले रगत दियो, कहिले असनमा, कहिले जमलमा, कहिले कहाँ कहाँ ठाउँ ठाउँ चलाउँछु। तर त्यो म सेप्टेम्बर 21 तारिकको दिनमा म चाहिँ ब्लड डोनेसन प्रोग्राम चलाउँछु, जुन मेरो वाइफको मेमोरीमा चलाउँछु सर म चाहिँ।
भनेपछि यहाँ हरेकले आफ्नो जन्मदिन अथवा चाहिँ कसैको स्मृतिमा ब्लड डोनेसन क्याम्प चलायो भने पनि त्यसले पनि अलिकति ब्लड अभावलाई कम गर्न सक्छ।
दिनु पाइयो, त्यसले पनि धेरै धान्छ नि। हाम्रो टोल टोलमा गरौँ न त, टोल टोल बाजे छ, बोजे छ, सबैको छ नि त हाम्रो नि। त्यस बेलामा हामी किन नगर्ने भन्छु म चाहिँ साथीहरूलाई चाहिँ। त्यो भएपछि के भने जुन नेपालमा अहिले चाहिँ रगतको चरम अभाव छ नि, त्यो चरम अभावलाई हामी गर्न सक्छौँ। अस्ति म तपाईँलाई एउटा मन्की सर भन्ने, जेनजीको बेलामा पनि 3 दिन जुन प्रब्लम छ नि अस्ति, त्यो जेनजीको बेलामा पनि हाम्रो लायन्स क्लब ब्लड सर्कलका साथीहरूले पनि 3 दिनसम्म मात्र 550 भन्दा बढी रगत सेवा दियौँ हामीले, जुन कलेजका बच्चाहरू।
त्यो बेला ग्लोबल कलेज, ट्रिनिटी कलेज, जति कलेज छन् त्यो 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 कलेजका बच्चाहरूले त्यो क्याम्पमा, त्यो ठाउँमा हामी क्याम्प चलाउँछौँ र त्यो कलेजका बच्चा जति घाइते भएको, अब 3 दिनसम्म घाइते भएको बच्चाहरूले हामी रात र दिनको रातको 3 बजेसम्म 4 बजेसम्म काम गरेर बस्यौँ।
भनेको आवश्यक रहन साथ यहाँले चाहिँ क्याम्पहरू चाहिँ इमर्जेन्सी क्याम्पहरू चलाएर चाहिँ रगतको अभावलाई पूर्ति गर्नुहुन्छ।
चलाएको छौँ, चलाएको छ। रगतको चाहिँ मागले पुरा गर्ने हो। त्यो बच्चाहरूले मर्न दिनुहोस्। मैले भने नि, रगतको कारणले अकाल मृत्यु हुनु नपरोस् भन्छ क्या, अर्को कारण हामीलाई थाहा छैन।
अनि लायन्सलाई एउटा चाहिँ छ नि, यो खालि ब्लड डोनेसन क्याम्प मात्रै गर्छ भन्ने चाहिँ एउटा चाहिँ आम मानिसहरूको चाहिँ अलिकति जनगुनासो भन्ने कि भनाइहरू के त्यति मात्रै हो लायन्सले गर्ने काम?
होइन नि, कहाँ हो र? अब भन्नुहोस् न, अब लायन्सले त धेरै काम गर्नुहुन्छ, जस्तो ठाउँ गाउँ गाउँमा गएर चाहिँ अस्पताल बनाइरहेछ, जुन भूकम्प गएको थियो जाजरकोटमा त्यत्रो घर बनाइरहेछ, छैन र सर? छ नि। अनि हाम्रो धादिङमा बनाएको छ, हाम्रो लाइन हाम्रो एलबाट बनाइदिएको छ, ठाउँ ठाउँमा स्कुल बनाइ, ठाउँ ठाउँमा त डायबिटिक सेन्टर बनाइदिएको छ। तर यो पनि, यो चाहिँ एउटा छर्लङ्ग देख्ने भयो ब्लड डोनेसन क्याम्प चाहिँ। तर उनीहरू चाहिँ अब गाउँमा गऱ्यो, गाउँमा हराउनु त के हराउनु छ र, तर सबै सेवा चाहिँ गरिरहेको छ है। जस्तो भिजन पनि सेवा रहेछ।
हामीले अलिकति आम समुदायलाई यो विषयमा चाहिँ अलिकति जानकार गराउन नसकेका हो कि लायन्सले गरेका एक्टिभिटिजहरूको बारेमा?
हजुर, जानकार त गर्न नसकेको हो नि, जानकार त अस्ति पनि म तपाईँको मङ्गेश्वर, अस्ति म अमेरिका जाँदाखेरि हाम्रो नेपाली गभर्नर साहब हुनुहुन्छ एउटा राज श्रेष्ठ, उहाँले मलाई अनिल सर तपाईँ आउनुभएको छ अमेरिका भनेर मलाई भेटभाट गरेर उहाँले मलाई 550 600वटा मलाई यो हाम्रो अगाडि हेर्ने चस्मा दिएर पठाएको थियो। त्यो सबै चस्माहरूलाई मलाई गाउँ गाउँ धादिङमा गएर ठाउँ ठाउँमा गएर मैले त्यो चस्मा बाँडिदिएँ। मैले ब्लड मात्र होइन, यो लायन्स भनेको भन्नु हजुरले भन्नुभएको छ, where is need there's a Lions. 77 जिल्लामै लायन्सका साथीहरू छन् नि अहिले त। एउटा के घमण्ड छ भनेदेखि लायन्स बन्नुमा एउटा के गर्व छ भनेदेखि जब म पनि अस्ति विदेशमा जाँदाखेरि लायन्सको पिन भयो भने ओ सर गुड मर्निङ भनेर चाहिँ इमिग्रेसन पनि त्यो खुसी के, yes, oh are you from Lions, yes sir भनेपछि हामीले लायन्स भनेपछि एक सहज वातावरण गर्ने रहेछ कि, र ओ you are a social worker भने त्यो पनि एकदमै खुसी, हर्ष, स्मार्ट हुने रहेछ त्यहाँ चाहिँ बाहिर पनि।
family,
मलाई एकदम राम्रो रमाइलो लाग्यो त्यो बेला पनि। मैले नि आज मैले जुन यहाँ पिन लगाएको छु यो सबै मलाई चाहिँ अस्ट्रेलिया जाँदाखेरि मलाई पिन लगाइदिएको, जुन हामीले नेपाली लायन्स क्लब ब्लड सर्कलको अन्डर लायन्स इन्टरनेसनलमा भित्र बसेर 325 एलको अन्डरमा बसेर 325मा एमडी 325को अन्डरमा बसेर ब्लड सर्कलले सेवा गरेर सबै साथीलाई लगाइदिएको यो सबै सम्मान मात्र हो। हामीलाई चाहिँ पैसाको भोका होइन, हामीसम्म पिनका भोका
किनकि केही सर्भिस गरेपछि अवश्य रिवार्ड चाहिँ हुन्छ,
हुन्छ। रिवार्ड पनि पैसा रिवार्ड होइन, यो यही जुन यही रिवार्ड हो। हेर्नुहोस् न, अस्ट्रेलियाको छन्, अमेरिका छन्, क्यानाडा पिन छन्, जापानको छन्, जर्मन छन्, सबै पिन बस्या हो। त्यो अस्ट्रेलियामा हुँदाखेरि पनि म तपाईँले एउटा सानो कुरा गर्छु, त्यहाँ चाहिँ सोसियल वर्कमा कोही बोल्ने छ भनेर भन्नुभएको थियो त्यहाँ सोसियल विङ्समा। मैले म बोल्छु भनेर भनेँ। मैले 20 मिनटसम्म लायन्स क्लब ब्लड सर्कल बारे र ब्लडको बारेमा मैले बोलेँ त्यो बेला। त्यो बोलेर मलाई त्यहाँका सबै लायन्स इन्टरनेसनलका सब साथीहरू खुसी भएर सबलाई लगाइदिएका पिन के यो सबै सर
एप्रिसिएट।
एप्रिसिएसन।
लायन्सले समाजमा खेलेको भूमिका चाहिँ कस्तो छ त?
हजुर, लायन्सले भन्नुहोस् न, अब समाजमा खेलेको त तपाईँको 80-90% त समाजसेवै गरेको छ नि, होइन सर? हजुर पनि लायन्समै हो, म पनि लायन्समै हो। तर लायन्समा चाहिँ जुन चाहिँ सेवा गर्ने जस्तो खुसी संसारमा केही छैन अहिलेसम्म।
जुन चाहिँ सेवा यहाँले दिइरहनु भएको छ, पर्याप्त दिइरहनु भएको छ, त्यो आम नागरिकले बुझेका छन्?
हजुर हजुर। तर म चाहिँ के भन्छु भने आम नागरिकले बुझोस् नबुझोस्, नेपाली सरकारले बुझोस् नबुझोस्, तर सेवा गर्ने हाम्रो सेवा गर्ने कुरा चाहिँ छोड्नुहुन्न भन्छु म चाहिँ।
सेवा पाउनेले त कमसेकम बुझेकै छ।
कहाँ सेवा पाउने त हजुर भने नि, रगत पाएर मानिस बचाएको छु हामी। मैले भने नि सर, म अर्को जुनी जानै पर्दैन। म अहिलेसम्म तपाईँको भने 92 टाइम ब्लड डोनेसन गरेको मान्छे र म एबी पोजिटिभ मान्छे, एबी पोजिटिभ। मैले तपाईँलाई के भन्छु भने कुनै पनि मानिस, म त मरेपछि कुन जुनी जान्छ थाहा छैन, मैले त नयाँ जुनी त यहाँ पाइसकेको छु मैले, किन थाहा छ सर? जस्तो मेरो एबी पोजिटिभ, कसै साथी दाजुभाइको बुढीको बच्चा पाउनु आयो, रगत चाहियो, एबी पोजिटिभ चाहियो। अनि उसलाई पनि एबी पोजिटिभ चाहिने, मैले दिएको रगत उसको इन्जेक्ट भयो नि त। फिजिकल टच नहोस् तर रगत त मेरो गयो नि।
ब्लड्स
एबी पोजिटिभ त एबी पोजिटिभ एबी पोजिटिभ त एबी पोजिटिभ त्यो म्याडमको जिउमा गएर बच्चा पायो नि त।
कनेक्सन।
त्यो बच्चा त अर्को जुनी पायो नि।
अर्को
यहाँ हामी अर्को जुनी जहाँ भोलि हेर्नै पर्ने जुनी यहीँ पाएर छ हामीले कि यो रगतका सेवा गर्ने साथीहरूले चाहिँ। त्यही भएर हामी चाहिँ खुसी लाएर बसेका छौँ। सन्तुष्टि सदा सुखी।
लायन्सले अझ आफ्नो छवि चाहिँ मजबुत बनाउनको लागि युवा पुस्ताहरूलाई चाहिँ कसरी आकर्षण गर्न सक्छन् होला यहाँको विचार?
हजुर, युवा पुस्तालाई चाहिँ अब हामीले लियोको थ्रु जानुपर्छ। अब हामीले म के भन्छु भने हामी लायन्स क्लब ब्लड सर्कलको पनि अर्को लियो क्लब पनि छ। म के भन्छु, हामी लायन्स क्लब त बाउ आमा भयो, तर साथसाथै उनीहरूले त्यो बच्चाहरूले पनि लिएर जाँदाखेरि उनीहरूले पनि सिकोस् भन्छु क्या म चाहिँ। जहाँ जहाँ लायन्स क्लब ब्लड सर्कलको प्रोग्राम हुन्छ त्यो ठाउँमा हामी लियो पनि लान्छौँ जहिले पनि, र त्यो बच्चाहरूलाई हामी सिकौँ गरौँ भनेर हामी लान्छौँ, सँगसँगै सिकाएर ग्रुमिङ गर्ने उनीहरूलाई।
सँगसँगै सिकाइराखिएको छ यहाँनिर।
मैले भने नि, तपाईँले बच्चाले चुरोट खाने ग्रुम भने चुरोटै खाएर आउँछ नि, गाँजा खाने गाँजै खाएर बस्छ नि, तर समाजसेवा गरेर सिकायो भने समाजसेवा गरेर बस्छ नि त।
भनेपछि समाजसेवादेखि सुरुदेखि नै सिकाइयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ राम्रो इम्प्याक्ट हुन्छ,
राम्रो ब्याकग्राउन्ड हुन्छ। आजकल हाम्रो क्लबका छ, अब तपाईँ पनि लियो छ, त्यो लियोहरूलाई हामी सँगसँगै लानु पऱ्यो। यिनीहरू बच्चाहरूलाई सँगसँगै लाँदाखेरि यिनीहरूलाई के हुन्छ नि, सँगसँगै लाँदाखेरि सँगसँगै राम्रो बच्चा बन्छ र सेवा गर्ने भावना जान्छ बच्चाहरू। ती सेवा यिनीहरूलाई सिकाउनु पऱ्यो। विदेशमा त सोसियल वर्क सिकाउँछ नि, यहाँ पो सिकाउँदैन, स्कुलमा कलेजमा सिकाउँदैन नि सर बाहिर।
चेन्ज भइरहेछ यहाँ पनि सिकाउने।
अब अहिले त धेरै पहिलाभन्दा धेरै, अब हामी पहिला गुच्चा खेल्थ्यौँ, आजकल त बच्चा धेरै स्मार्ट भइसक्यो।
हस् त, समय दिनुभयो यहाँले चाहिँ आफ्नो अनुभवहरू सार दिनुभयो र रगतका समस्या पऱ्यो भने पनि लायन्सलाई सम्झिनको लागि पनि भन्नुभयो।
हजुर हजुर,
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much हाम्रो ग्लोबल टिमका साथीहरू र हाम्रो मनकिन सर। र म तपाईँलाई के भन्छु भने अब कोही पनि नेपाली 3 करोड जनतालाई रगत चाहियो भनेदेखि लायन्स क्लब ब्लड सर्कललाई कन्ट्याक्ट गर्नुहोस्। र मेरो मोबाइल नम्बर भन्छु एकचोटि, मेरो मोबाइल नम्बर, मेरो नाम अनिल लत्तु तुलाधर, मेरो मोबाइल नम्बर छ 9851026640। र तपाईँले के भन्छु भने अस्ति मात्र म अमेरिका न्युयोर्क गएर आएपछि म अहिले इन्टरनेसनल ब्लड कोअर्डिनेटर सर। त्यो भनेको के भनेदेखि विदेशमा
नेपालमा मात्र होइन कि विदेशमा रगत चाहियो भने पनि यहाँलाई सम्पर्क गर्यो भने चाहिँ सम्भव रह्यो,
अस्ति परमेश्वर बराल गभर्नर साहबले मलाई दिल्लीमा रगत चाहिँदाखेरि मलाई कन्ट्याक्ट गर्नुभएको थियो। भन्छ मेरो मान्छे दिल्लीमा छ, मलाई रगत चाहियो, मैले रगत मिलाइदिएँ। हाम्रो पशुपति विकास कोषको कोषाध्यक्ष हुनुहुन्छ नरोत्तम वैद्य, उहाँलाई पनि रगत चाहिँदाखेरि बम्बेमा चाहिँदाखेरि मलाई भन्थ्यो र म यहीँ गर्थेँ। र मैले भन्न खोजेको के भने कुनै पनि नेपाली 3 करोड जहाँ जहाँ जुन जुन ठाउँमा छ, Nepal, Bombay, Delhi, Calcutta, America, German, Japan, जहाँ संसारमा नेपाली छ, अफ्रिकामा पनि नेपाली भए पनि भन्नुहोस्, मोबाइल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, मलाई पेपर पढ्नुहोस्, हामी 2 घन्टाभित्र हामी त्यो रगत ठाउँ ठाउँ पुऱ्याउँछौँ र हामी एक सुक्का पनि लिन्नौँ पनि।
सेवा मात्र गर्छ।
सेवा परम धर्म गरेर बसेका छौँ। धन्यवाद।
यो सँगै लायन्स मिररको समय यति नै। यस्तै विविध कुराकानी लिएर अर्को हप्ता पुनः प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।